नमस्कार सर।
Request everyone, खड़े रहेंगे, क्योंकि आज बहुत ही पवित्र दिन है। भगवान को भी याद किया और हमें अपने देश के लिए भी कुछ करना है। तो मैं चाहूंगा, नेपाल का एंथम होगा, नेपाल का फ्लैग आएगा। So ladies and gentlemen, आप अपनी जगह पे खड़े होइए और नेपाल एंथम भी बजेगा। Please, over to जो नेपाल के बहुत जबरदस्त पिलर है और इनको रिकॉग्नाइज करने के लिए पहली बार जो मैं बुलाना चाहूँगा, जो इस स्टेज पे आ रहे हैं, कोई छोटी हस्ती नहीं है। So ladies and gentlemen, please welcome on the stage our director, Dejoy Nepal, Mr. Biren Upadhyay.
बस्नुहोस्। Thank you so much, Ekram sir. म नेपालीमै बोल्छु। मजाले आऊ। र आजको यस कार्यक्रम मे 19, काठमाडौँ कुपन्डोल ब्याङ्क्वेटमा आज यस गरिमामय कार्यक्रमका चिफ गेस्ट र बाहिर देशदेखि आउनुभएका बिरला बायोटेकका लिगल एडभाइजर अनमोल सर, दिव्याङ्ग सर र सँगै नेपालका डाइरेक्टर वाइन सर, वीरेन्द्र सर र यस डेजोय नेपालका ट्रेनिङ डाइरेक्टर एकराम सर लगायत डेजोय नेपालका मेरा आदरणीय लिडरहरू, समकालीन साथीहरू र हाम्रो सम्पूर्ण आज उपस्थित भएका सम्पूर्ण साथीहरू, हाम्रो चिफ गेस्टहरू र उहाँहरू सबैको लागि म निरन केसीको तर्फबाट, डेजोय नेपाल फाउन्डर टिमको तर्फबाट, समग्र लिडरको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार गर्न चाहन्छु। नमस्ते डेजोय नेपाल। नमस्ते डेजोय नेपाल। धन्यवाद। यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय बुवा मामा, दिदीबहिनी, दाजुभाइ र सम्पूर्ण यो हलमा आउनुभयो र हामीले केही समयको लागि टेक्निकल प्रब्लमको लागि केही समय लिनु पर्यो। यसको लागि मैले एक्सट्रिमली सरी समग्र टिमको तर्फबाट यहाँहरूलाई माग्दै र आजको विशेष कार्यक्रम डेजोय नेपालको पहिलोचोटि नेपालमा हामीले लगभग 6-7 महिना अगाडिदेखिको एउटा सङ्घर्षबाट हामीले यहाँनिर लन्च गर्न पाएका छौँ, यो फर्मली समुद्घाटन गर्न पाएका छौँ र आज यो हाम्रो उत्सव हो, यो आज हाम्रो विशेष दिन हो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामीले अतिथिको रूपमा यो हलमा निम्ताउन पाउँदा हामी साह्रै खुसी छौँ र यस बारेमा हामी खुसी छौँ कि नेपाल यस्तो देश हो जुन देशमा आज हामीले जे चाहेका छौँ त्यो सजिलै सम्भव छैन र थिएन पनि। त्यस कारणले गर्दा यो नितान्त एउटा नयाँ खालको, एउटा नयाँ नवीनतम खालको एउटा बिजनेसको एउटा प्लेटफर्म थियो, जसलाई नेपालमा बीसौँ वर्ष अगाडिदेखिको एउटा कसरत थियो, एक्सर्साइज थियो। तर यही कुरालाई राज्य, हाम्रो समाज अनि हाम्रो परिवार अनि हामी आफैले स्वीकार गर्न बहुत गाह्रो भइरहेको थियो। जुन दिनको उदाहरण आज मैले सम्झन चाहँदाखेरि मैले यो इन्डस्ट्रीमा 15 वर्ष अगाडिदेखि लामो एउटा निरन्तर सङ्घर्ष गर्दै थिएँ र आज यो दिनको पर्खाइमा थिएँ म। र म समेत आज यस्तो खालको यो इन्डस्ट्रीको लागि भुक्तभोगी थिएँ कि आज हामीले जे खोजेका थियौँ, जे चाहेका थियौँ र राज्यले दिएको एउटा रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै हामी नेपालमा भएका बेरोजगार साथीहरू स्वावलम्बी बन्नका लागि र राज्यले ल्याइरहेको अर्थतन्त्रमा एउटा साम्यवाद भन्ने एउटा शब्दलाई यसलाई न्यायीकरण गर्नको लागि यो बिजनेसले हदैभन्दा माथि रहेर यो तपाईँ हाम्रो लागि एउटा कोसेलीको रूपमा हाम्रो जीवन परिवर्तनको लागि यो राज्यमा डेजोय नेपाल स्थापित भइरहेको छ र यो खुसियालीमा एकअर्कालाई जोरदार तालीले हामीले सम्मान गर्नै पर्छ। यो 15 वर्षभन्दा बढीको एउटा मेरो सङ्घर्षले, मेरो अनुभवले के भन्छ भने, यहाँ म स्टेजमा आइरहँदाखेरि हजुरहरूलाई मैले त्यहाँ देखिरहँदाखेरि उमेरले होस्, तपाईँहरूको एउटा सोचाइले होस्, ज्ञानले होस्, कुनै पनि व्यक्तिगत रूपको एउटा अनुभवले होस्, यहाँहरूलाई मैले मान्नै पर्छ। तथापि पनि मसँग भएका साना तितामिता यी कुराहरूलाई मैले सँगालेर के अनुभवको रूपमा यहाँहरूलाई मैले केही शब्दहरू मैले आज पस्किनै पर्छ, जो जीवनमा मैले अमूल्य रूपमा मैले सिकेर आएको छु। हो, वास्तवमा मान्छेले सपना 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 भनिरहेको हुन्छ। त्यो सपना वास्तवमा जीवनमा दुईचोटि देखिन्छ, एउटा सुत्दा र एउटा उठ्दा। र वास्तवमा हो, यो डेजोय नेपालले यही उठ्दाखेरि हामीले देखिने सपना जो दुईटा आँखाले न्यायीकरण छुट्याउन चाहन्छ, जुन कुराको लागि, त्यो प्रत्याभूत दिनको लागि, त्यो प्रमाणितको लागि आज छर्लङ्ग हाम्रो आँखा अगाडि भिजुअलाइज भएको छ। र यहाँसम्म हामीले यो कुरा गर्नको लागि हामीले ठुलो एउटा लामो यात्रा गरेका छौँ, जुन भौतिक रूपमा यात्रा गरेका छौँ, मानसिक रूपमा यात्रा गरेका छौँ, जुन यात्राको कारण आज तपाईँ हामी अगाडि हामी प्रमाणित भएर आज उभिन सकेका छौँ। यो हामीले एमएलएम बिजनेस, डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणालीको रूपमा हामीले यो बिजनेसको प्लेटफर्म नेपालमा स्थापित गर्दैछौँ। आज यो विषयवस्तु किन महत्त्वपूर्ण हुँदा आयो त तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा भन्ने विषयको लागि यहाँ तिनवटा चारवटा कुरालाई महत्त्वपूर्ण कुरा छ कि यसले सबै कुराहरू टुङ्ग्याउँछ। जो चारवटा कुरा के हुन सक्छ, जीवनमा मान्छेले सन्तान, सम्पत्ति र सम्मान चाहँदै गर्दा एउटा सन्तुष्टि अन्तिममा चाहन्छ। त्यो चारवटै कुरा आज डेजोय नेपाल यहाँ दिन सक्छ। त्यो भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। फेरि फेरिको बसाइमा यहाँहरूसँग फेरि हातेमालो गर्दै, हातमा हात, काँधमा काँध र साथको साथमा अभियानमा हामी अगाडि बढ्ने बाचा गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय डेजोय।
Thank you very much, sir. बहुत बहुत शुक्रिया। मैं चाहूंगा कि सर के लिए जोरदार ताली तो बजा दीजिए। Thank you, sir. Best of luck, sir. Sir, please. So ladies and gentlemen,
आज ऐसे प्रोडक्ट हमारे पास हैं जो आज बहुत से लोगों को आप जानते हैं 5 साल, 10 साल, 15 साल से बच्चे नहीं होते हैं शादी होने के बाद। Yes or no? ऐसे प्रोडक्ट हमारे पास है, 1000 से भी ज्यादा टेस्टिमोनियल हमारे पास है, रिजल्ट हमने दिया है। ऐसे प्रोडक्ट नेपाल में हम लॉन्च करने वाले हैं डेजॉय नेपाल के थ्रू। हेमोग्लोबिन का जो कमी होता है वर्ल्ड वाइड लेडीज लोगों को 99% लेडीज एनीमिया है, हेमोग्लोबिन का प्रॉब्लम होता है। ऐसे प्रोडक्ट जो तुरंत आपको रिजल्ट देने वाले हैं, वो प्रोडक्ट हम लोग लॉन्च कर रहे हैं। समझ में आ रहा है? यस। ऐसे ऐसे ब्यूटी जबरदस्त प्रोडक्ट जो किसी कंपनी में आपको नहीं मिलेगा, क्योंकि हम खुद अपना प्रोडक्ट का R&D करते हैं, खुद उगाते हैं और खुद मैन्युफैक्चरिंग करते हैं। यस। तो आज डेजॉय नेपाल का जो प्लान है, जबरदस्त प्लान आज किसी कंपनी के पास नहीं है, वैसे प्लान आज डेजॉय नेपाल में आने वाला है। और मैं आपको बताना चाहता हूं, मेरा लास्ट डायरेक्ट सेलिंग में 24 साल का एक्सपीरियंस है और ऐसे प्लान हम लॉन्च करने जा रहे हैं डेजॉय नेपाल में कि आने वाले समय में हर अभी से ही दूसरे कंपनियों को सोचना पड़ रहा है। और जब ये लॉन्च हो आज लंच होगा, उसके बाद जब आप लोग काम करने चलेंगे और जब आपका इनकम आने लगेगा तो आप सोचिए जो बाकी सारी कंपनी है सब समा जाएंगे डेजॉय नेपाल। यस, तो आज मेरा ये एश्योरेंस दे के मैं जा रहा हूं, ये एश्योरेंस दे के जा रहा हूं, आज के बाद नेपाल का नाम है डेजॉय। हर घर में खुशी, हर व्यक्ति के लिए करियर, हर प्रकार का जो शांति, खुशी, सब कुछ है, सब हम देने वाले हैं डेजॉय नेपाल के। यस, तो thank you very much, wish you all the best. और आज से हमारा डेजॉय नेपाल स्टार्ट हो रहा है और मैं सबको अगेन विश करता हूं। और एक चीज आपसे मांग के जा रहा हूं, दे सकोगे? कितने लोग दोगे? मैं एक चीज आपसे मांग के जा रहा हूं कि दोस्तों, डेजॉय नेपाल में काम स्टार्ट करने के बाद एक साल आप सब कुछ भूल जाना, घर परिवार सब भूल जाइए, मैं आपको बता रहा हूं, एक साल। और इस एक साल के अंदर आपको कभी पीछे मुड़ के देखना नहीं पड़ेगा। आने वाले आपके 7 जनरेशन को आप सिक्योर करके जाओगे एक साल अगर डेजॉय नेपाल के। Thank you very much.
Thank you very much.
र डाइरेक्ट सेलिङ मेरो ड्रिम हो, सपना। डाइरेक्ट सेलिङ मेरो ब्लडमा बसिसकेको छ, मेरो रोम रोममा बसिसकेको छ। र त्यो सपना पुरा गर्नको लागि आज डेजोय नेपाल उत्पन्न भएको छ। अनि डेजोय नेपाल यस्तो कम्पनी हो कि आज हिस्ट्री क्रिएट गर्नेवाला छ पुरा नेपालमा। तर नेपालमा मात्रै हिस्ट्री क्रिएट गर्दैन, नेपालबाट अन्य कन्ट्रीहरूमा पनि यो डेजोय नेपाल जानेवाला छ। र त्यो डेजोय नेपालको ड्रिम हामी सबैको ड्रिम हो। म र वीरेन्द्र यो कम्पनीको एमडी होइन, यो तपाईँ सबैजना यो कम्पनीको एमडी हो, यो तपाईँ सबैजनाको यो कम्पनी हो, यो हाम्रो कम्पनी मात्रै होइन। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ पृथ्वीराज इन्डियाबाट पाल्नुभएका एडिला बायोटेकका म्यानेजिङ डाइरेक्टर मिस्टर अनमोल अग्रवालजीलाई र मिस्टर दिव्यांशु अग्रवालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ एडिला बायोटेकका प्रमोटरहरू आउनुभएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु कि तपाईँहरू चाहिँ एउटा डेजोय नेपालको पिलर हो। किनभने यो ड्रिम जुन हामीले सपना म र वीरेन्द्रजीले जुन सपना बोकेको छौँ, त्यो सपना तपाईँहरू नभइकन यो सपना पुरा हुनेवाला छैन। किनभने डेजोय नेपालले यस्तो हिस्ट्री क्रिएट गर्छ, यस्तो प्रोडक्ट ल्याएको छ, यस्तो सिस्टम ल्याएको छ। किनभने यो प्रोडक्ट र सिस्टमले गर्दाखेरि हाम्रो इन्कम बढ्नेवाला छ। अनि हाम्रो इन्कम बढ्यो भने हाम्रो सपना पुरा हुनेवाला छ। त आफ्नो सपना पुरा गर्नको लागि रेडी हुनुहुन्छ हजुरहरू? कतिजना तयार हुनुहुन्छ? किनभने डेजोय नेपालले यस्तो सिस्टम बनाएको छ कि आजसम्म धेरैजना मान्छेले डाइरेक्ट सेलिङ गरेको छ, आफ्नो सपना पुरा गरेको छैन। धेरै सपनाहरू डाइरेक्ट सेलिङमा देखाउँछ तर त्यो सपना पुरा हुँदैन। तर डेजोय नेपाल यस्तो प्लान छ डेजोय नेपालको कि त्यो प्लानले गर्दाखेरि त्यो प्लानमा पैसा छ। किनभने एउटा कुनै पनि डाइरेक्ट सेलिङको यदि प्यारामिटर यदि हेर्नुहुन्छ भने के चाहियो? कम्पनीको म्यानेजमेन्ट कस्तो छ? तपाईँहरूले वादा गर्दैछौँ कि जुन हाम्रो म्यानेजमेन्ट डेजोय नेपालको म्यानेजमेन्ट छ त्यो धेरै नै राम्रो छ। अर्को कुरा के हेर्नुपर्छ कुनै पनि कम्पनीमा कि कम्पनीको प्रोडक्ट कस्तो छ, प्रोडक्टको क्वालिटी कस्तो छ। हामीले चाहिँ जुन प्रोडक्टको क्वालिटी तपाईँहरू दिन्छौँ त्यो प्रोडक्टको क्वालिटी एकदम नै राम्रो छ। एउटा हिस्ट्री क्रिएट हुन्छ। डेजोय कुनै पनि मान्छे बट्टा लिएर आउँछन् कि यो डेजोय नेपालको प्रोडक्ट हो, यो प्रोडक्ट मलाई चाहियो, यस्तो प्रोडक्ट हाम्रो छ। अर्को कुरा के चाहियो कि प्लान। किनभने हामी डाइरेक्ट सेलरलाई के चाहियो? प्लानमा पैसा छ कि छैन? त्यो प्लानमा पैसा छ। किनभने धेरै कम्पनीहरू आज नेपालमा चलिरहेको छ, तपाईँहरूले हेर्नु भएको होला, पढ्नु भएको होला। तर डेजोय नेपालको बिजनेसमा जुन इन्कम छ त्यो इन्कमले गर्दाखेरि तपाईँहरूको